साथीहरू, आज तपाईलाई रिटायरमेन्ट प्लान लाइफ इन्सुरेन्सको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। यदि तपाई दैनिक 333 रुपियाँ बचत गर्नुहुन्छ भने दैनिक सेभिङ 333 रुपियाँ अर्थात् मन्थली सेभिङ 10,000 रुपैयाँ। त मन्थली सेभिङ 10,000 भन्नुको मतलब इयरली सेभिङ 1,20,000 रुपियाँ हुन्छ। दिनको 333 रुपियाँ 33 पैसा, पैसा पनि हुन्छ, 333 रुपियाँ 33 पैसा। त पैसाको कुरा नगरौँ। यदि दैनिक 333 रुपियाँ तपाई बचत गर्नुहुन्छ भने त एक महिनामा त्यो रकम हुन्छ 10,000 रुपियाँ र एक वर्षमा त्यो रकम हुन्छ 1,20,000 रुपियाँ। र यो 1,20,000 रुपियाँ तपाईलाई हरेक वर्ष वर्ष 20 वर्षसम्म रिटायरमेन्ट प्लान अन्तर्गत बचत गर्नु पर्यो। 1,20,000 इन्टु 20 वर्ष त हाम्रो टोटल रकम कति हुन्छ? 12 दुनी 24, यो चारवटा शून्य एउटा शून्य, पाँचवटा शून्य, 1 2 3 4 5, पाँचवटा शून्य। यो रकम कति भयो? एकाइ दाई सैकडा हजार 10,000 लाख 10 लाख, 24 लाख रुपैयाँ। दिनको 333 रुपियाँ बचतको हिसाबले एक वर्षमा त्यो रकम हुन्छ 1,20,000 रुपियाँ र वर्षको 1,20,000 रुपियाँको दरले 20 वर्षमा त्यो रकम हुन्छ 24 लाख रुपैयाँ। त हाम्रो लगानी कति भयो? 24 लाख रुपैयाँ। अब रिटायरमेन्ट प्लान अन्तर्गत रिटर्न कति पाइन्छ र के के सेवा सुविधा छन् त्यसैको बारेमा तपाईलाई विस्तृत जानकारी दिनेछु। 20 वर्षमा 40 लाख प्लस रकम तपाईको हातमा हुन्छ। तपाईको लगानी रकम 24 लाख रुपियाँ छ, तर रिटर्न आउने हो 40 लाख प्लस रकम आउने हो। 40 लाख भन्दा अलिकति बढी रकम तपाई पाउनुहुन्छ र प्लस 20 लाख बराबरको रिस्क कभर, यो 20 लाख बराबरको रिस्क कभर रहिरहन्छ फ्री अफ कस्ट। 20 वर्षपछि तपाई जुन 1,20,000 रुपियाँ बचत गरिराख्नु भएको थियो, प्रिमियमको रूपमा बिमा कम्पनीमा तिरिराख्नु भएको थियो, 20 वर्ष पश्चात त्यो रकम तिर्नु परेन, 1,20,000 रकम तिर्नु परेन। त रकम नतिरे पनि तपाईको नाममा 20 लाखको सुरक्षा रहिरहन्छ। तपाईले जीवन बिमा कम्पनीबाट 40 लाख प्लस रकम पाउनुभयो, त्यस पश्चात फ्री अफ कस्ट 20 लाख बराबरको सुरक्षा रहिरहन्छ। साथीहरू, अब यो रिटायरमेन्ट प्लान अन्तर्गत हुन्छ के कि यसमा बिमा कम्पनीले दुईचोटि रकम दिन्छ। पहिलोचोटि म्याचुरिटी रकम, जब बिमा अवधि मेच्योर हुन्छ, पुरा हुन्छ, त्यो बेला जीवन बिमा कम्पनीबाट बिमितले अर्थात् जीवन बिमा गर्ने महानुभावले नै आफै पाउनुहुन्छ र त्यसपछि बिमितको मृत्यु भइदियो भने त 20 लाख रुपियाँ रकम परिवारले पाउनेछ। यो 40 लाख भन्दा बढी रकम पाइसकेपछि पनि फ्री अफ कस्ट, एक रुपियाँ पनि बिमा कम्पनीमा नतिरी यदि बिमितको मृत्यु हुन्छ भने परिवारले 20 लाख रुपियाँ पाउनेछ। तर साथीहरू, तर 70 वर्ष उमेर नपुग्दा यदि बिमितको दुर्घटनावश मृत्यु भइदियो भने त त्यो अवस्थामा परिवारले बिमा कम्पनीबाट 20 लाख होइन, 40 लाख रुपियाँ पाउनेछ। 40 लाख किन? किनकि 70 वर्ष उमेरसम्म बिमा कम्पनीले थप 20 लाखको दुर्घटना बिमाको सुविधा पनि दिन्छ। त दुर्घटनाबाट मृत्यु भइदियो भने परिवारले 40 लाख रुपियाँ पाउने, तर कालगतिले मृत्यु भइदियो भने, रोग लागेर मृत्यु भइदियो भने त परिवारले 20 लाख रुपियाँ पाउने। 70 वर्ष उमेरपछि बिमितको चाहे दुर्घटनावश मृत्यु होस्, रोग लागेरै मृत्यु होस्, कालगतिले मृत्यु होस्, परिवारले ग्यारेन्टी 20 लाख रुपियाँ पाउँछ नि पाउँछ। यो हो रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बिमा गरेको फाइदा। जीवन बिमा गर्ने मानिसले बिमा कम्पनीबाट एकमुष्ट 40 लाख भन्दा बढी रकम पाइसक्नुभयो र त्यस पश्चात यदि त्यो बिमितको 72 वर्षमा मृत्यु हुन्छ या 75 वर्ष उमेरमा मृत्यु हुन्छ या 80 वर्ष उमेरमा मृत्यु हुन्छ त परिवारले 20 लाख रुपियाँ फेरि पाउनेछ। तर साथीहरू, तर यो त भयो दोस्रो अवस्था। रिटायरमेन्ट प्लान अन्तर्गत बिमा कम्पनीले दुईचोटि रकम दिन्छ। पहिलोचोटि मेच्योरिटी रकम दियो, दोस्रोचोटि बिमितको मृत्यु भएपछि। तर साथीहरू, तर बुढेसकालमा जब बिमितको उमेर 68 वर्ष, 70 वर्ष, 72 वर्ष हुन्छ, त बुढेसकालमा यदि बिमितलाई दुई चार पैसाको एकदम आवश्यकता परेका छन् भने र त्यो बेला कसैले सहयोग गरेन भने, हेरचाह गरेन भने, देखभाल गरेन भने त युवा अवस्थामा रिटायरमेन्ट प्लान अन्तर्गत लाइफ इन्सुरेन्स गराउनु भएको थियो त युवा अवस्थामा गराएको जीवन बिमा बुढेसकालमा काम लाग्नेछ। कसरी, यो तपाईँलाई बताउने छु। साथीहरू, जब बिमितको उमेर 68 वर्ष हुन्छ र 68 वर्ष उमेरमा बिमितले आफ्नो पोलिसीलाई सरेन्डर गराउनुहुन्छ भने 68 वर्ष उमेर पुरा भएर 69 वर्षमा जब बिमित प्रवेश गर्नुहुन्छ नि, त्यो उमेरमा बिमितले जब आफ्नो पोलिसीलाई सरेन्डर गराउनुहुन्छ भने त बिमितले युवा अवस्थामा कतिको जीवन बिमा गराउनु भएको थियो? 20 लाखको। वर्षको 1,20,000 प्रिमियम रकम तिरेर बिमितले 20 लाखको जीवन बिमा गराउनु भएको थियो र 20 वर्षमा त्यो बिमितले 40 लाख भन्दा बढी रकम बिमा कम्पनीबाट लिइसक्नु भएको थियो र त्यस पश्चात free of cost, 1 रुपियाँ पनि नतिरी यदि 68 वर्ष उमेरमा बिमितले आफ्नो पोलिसीलाई बन्द गराउनुहुन्छ भने, सरेन्डर गराउनुहुन्छ भने त 20 लाखको 52% रकम बिमा कम्पनीले फेरि दिन्छ। 20 लाखको 52% रकम हुन्छ 10,40,000। यो रकम बिमा कम्पनीले एकमुष्ट दिन्छ। यदि तपाईँले युवा अवस्थामा 50 लाखको जीवन बिमा गराउनु भएको थियो भने र 68 वर्ष उमेरमा जब तपाईँको उमेर 68 वर्ष पुरा भएर 69 वर्ष उमेरमा प्रवेश गर्नुहुन्छ, त्यो उमेरमा यदि पोलिसीलाई सरेन्डर गराउनुहुन्छ भने त 50 लाखको 52% रकम बिमा कम्पनीले दिन्छ। अब भन्नुहोस्, बुढेसकालमा सहारा भयो कि भएन?
68 वर्ष उमेरमा तपाईलाई पैसाको एकदम खाँचो पर्यो या 70 वर्ष उमेरमा पैसाको एकदम आवश्यकता पर्यो, छोराले हेरेन, सन्तानले हेरेन, कसैले हेरचाह गरेन, त नो टेन्सन। तपाईले युवा अवस्थामा रिटायरमेन्ट प्लान अन्तर्गत बिमा गराउनु भएको थियो, 20 लाखको जीवन बिमा गराउनु भएको थियो, त बुढेसकालमा 10,40,000 तपाई ग्यारेन्टी, यो रकम ग्यारेन्टी हो साथीहरू, ग्यारेन्टी, ग्यारेन्टी, ग्यारेन्टी तपाई पाउनुहुन्छ। अब भन्नुहोस्, जब 68 वर्ष उमेरमा 10,40,000 रुपियाँ तपाईको हातमा हुन्छ भने कसैको अगाडि दुई चार पैसाको लागि या सहयोगको लागि हात जोड्नु पर्छ? परेन नि। यसलाई भनिन्छ रिटायरमेन्ट प्लान। अहिले तपाईँ युवा हुनुहुन्छ, यङ हुनुहुन्छ, शरीरमा बल छ, दुई चार पैसा कमाइराख्नु भएको छ, तर यही बल, यही उमङ्ग सदैव त रहँदैन नि। उमेर ढल्दा जान्छ, मानिस बुढो हुँदा जान्छन्। साथीहरू, पैसा एउटा यस्तो चिज हो नि, चाहे बच्चा होस्, युवा होस् या वृद्ध होस्, पैसा हरेक उमेरका मानिसलाई चाहिन्छ नि चाहिन्छ। किन? किनकि पैसाले नि मानिसको आवश्यकताको पूर्ति हुनेछ। र त्यसकारण साथीहरू, पैसालाई सम्मान दिनुहोस्, त पैसाले पनि तपाईलाई सम्मान दिनेछ। धनम रक्षति रक्षितः। यदि आज तपाई धनको रक्षा गर्नुहुन्छ भने यही धनले भविष्यमा तपाईको रक्षा गर्नेछ। आपतकालमा, विपदकालमा कसैले साथ दियोस् या नदियोस्, तर तपाईले धनलाई सुरक्षित राख्नु भएको छ भने विपदकालमा त्यही धन तपाईलाई काम दिनेछ। त आज युवा अवस्थामा तपाई रिटायरमेन्ट प्लान अन्तर्गत बिमा गराउनुहुन्छ भने दिनको 333 रुपियाँ, महिनाको 10,000 रुपियाँ, वर्षको 1,20,000 रुपियाँ 20 वर्षसम्म जम्मा गर्नुहुन्छ भने त 20 वर्षमा तपाईको कति रकम हुन्छ? 24 लाख रुपियाँ। तर तपाई रिटर्न कति पाउनुहुन्छ? 40 लाख भन्दा बढी रकम पाउनुहुन्छ। र त्यसपछि बुढेसकालमा 10,40,000 फेरि पाउनुहुन्छ। यो हो बुढेसकालको सहारा रिटायरमेन्ट प्लान अन्तर्गत बिमा गरेको फाइदा। त यदि तपाईले अहिलेसम्म रिटायरमेन्ट प्लान अन्तर्गत बिमा गराउनु भएको छैन भने कल गर्नुहोस् र भन्नुहोस् कि सर, मलाई पनि रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बिमा गराउनु छ। नमस्ते, धन्यवाद। नमस्कार। देश विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, यदि तपाई आफ्नो र आफ्नो परिवारको सुरक्षित भविष्यको लागि जीवन बिमा गराउनु चाहनुहुन्छ भने तपाई यो नम्बरमा कल गर्नुहोस्, तपाई वाट्सएप गर्नुहोस्, इमो गर्नुहोस्, फोन गर्नुहोस्, मेसेज गर्नुहोस् र भन्नुहोस् कि सर, मलाई पनि आफ्नो जीवन बिमा गराउनु छ। जीवन बिमा बचत मात्र होइन, यो आफ्नो लागि र आफ्नो सम्पूर्ण परिवारको लागि एउटा आर्थिक सुरक्षा कवच हो। जीवन बिमा गराए बापत यदि बिमा अवधिभित्र बिमितको मृत्यु भइदियो भने त्यो अवस्थामा जीवन बिमा कम्पनी एउटा साथीको रूपमा, एउटा अभिभावकको रूपमा तपाईको परिवारलाई आर्थिक संरक्षण प्रदान गर्नेछ। तर यदि बिमा अवधिभित्र मृत्यु भएन, जीवन बिमा गर्ने मानिस जीवित हुनुहुन्छ, सकुशल हुनुहुन्छ र जब बिमा अवधि पुरा हुन्छ त्यो बेला त्यो बिमित महानुभावले बिमा कम्पनीबाट आफै नै एकमुष्ट म्याचुरिटी रकम पाउनुहुन्छ। अर्थात् जीवन बिमा गरे बापत फाइदा नै छ, बिमा गरे बापत फाइदा नै छ। यदि मृत्यु भएन परिवारले रकम पाउने, यदि मृत्यु भएन बिमा गर्ने मानिसले आफै नै मेच्युरिटी रकम पाउनेछ। त्यसकारण यदि तपाईँ परिवारका जिम्मेवार अभिभावक हुनुहुन्छ, तपाईमाथि नै परिवारका सम्पूर्ण सदस्य आश्रित हुनुहुन्छ भने तपाईलाई तत्कालै जीवन बिमा गर्न एकदमै जरुरी छ।